दर्शकवृन्द, यति बेला तपाईँले देखिराख्नु भएको छ, हामी भीमेश्वर गुरु कहाँ आइपुगेका छौँ होइन। तपाईँले देखिराख्नु भएको अनुहार, चिनिराख्नु भएको अनुहार हो यो। गुरुले पक्कै पनि यति बेला चाहिँ ध्यान गरिराख्नु भएको छ होइन। कसको ध्यान गरिराख्नु भएको छ, के भइरहेको छ भन्ने कुरा तपाईँले पक्कै पनि थाहा पाउनु भएको छैन होला। अब थाहा पाउनु हुनेछ। अहिले चाहिँ गुरुले एकजना सानी 3 वर्षकी नानो हुनुहुन्छ होइन, गरिमा चौधरी। उहाँको आत्मा कति भट्किरहेको होला, आत्मा बोलाउँछु, आत्मा बोल्दैछ है भनेर उहाँले ध्यान गरेर बसिराख्नु भएको छ। के भइरहेको छ ती नानुले, ती नानुको आत्मा कति भट्केको होला, ती नानीलाई चाहिँ के भइरहेको होला, के बितिरहेको होला भन्ने कुराहरू पक्कै पनि गुरुले भन्नुहुनेछ ध्यानबाटै। गुरु प्रणाम, नमस्कार।
जय होस्, जय काली, जय आमा, जय दक्षिण काली। सबैलाई सुबुद्धि दिनुहोस्। यस्ता कुबुद्धि आउनेहरूको प्रत्येक कुबुद्धिलाई मासिदिनुहोस्, विनाश गरिदिनुहोस्। यो नै मेरो दिनरातको प्रार्थना छ। तपाईँहरूले देखिहाल्नु भएछ होला, यो समय साँच्चै नै हो भने ज्याकेट लाउनु पर्ने समय छ, तर मलाई पसिनै पसिना आइरहेको थियो कि त्यो नानी यति छरपटायो, यति चिच्यायो, यति उ गर्यो होइन, विडम्बना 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 हो।
हजुर।
अब भन्नै नहुने, गर्नै नहुने शास्त्रमा भनेका कुराहरू जस्तै हामी भन्छौँ नि होइन, अब बाटोमा कति नारीहरू भेटियो, बच्चाहरू यसो, अब यो बच्चालाई तार्नु एकदम गाह्रो छ, एकदम गाह्रो छ होइन। ती जसले कुकर्म गरे उनीहरूले सजाय त पाउलान्, तर होइन अब त्यो बच्चाको कारण त्यो बच्चालाई तार्नुलाई त्यही बच्चाको परिवारलाई पनि केही सङ्कटहरू कष्टहरू भोग्नुपर्ने हुन्छ भने अब त्यो जसले गरे होइन तिनीहरूले त अब जेलमा कष्ट भोग्लान्, तर उनीहरूका परिवारदेखि लिएर त्यो वरिपरिका जति बेला उसले गुहारेका थिए, सहयोग गरेका, गुहारेको थिए, मलाई बचाऊ, मलाई यो नगर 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 भनेर होइन, त्यो बेलामा केही आवाजहरू क्या केही व्यक्तिहरूको उसमा कानमा पनि नगएको होइन, गएको थियो, तर उनीहरूले बेवास्ता गरे। अब यति
गुरु तपाईँले त ध्यानमा बस्नुभयो होइन, अनि ध्यानमा बस्दै जाँदा ती नानीको आत्माले के गरिरहेको छ, तपाईँ त अन्तरात्मादेखि नै ध्यान गरेर बुझ्ने मान्छे होइन, ती नाबालिकाको के बितिरहेको छ यति बेला चाहिँ?
होइन, साँच्ची नै ती नानी छरपटाइरहेका छन्, छरपटाइरहेकी छिन्, छरपटाइरहेकी छिन् होइन, उनले मुक्ति पाएकी छैनन्,
स्वर्गको बाटो अझै खुल्ला भएको छैन,
छैन, यथार्थ सत्य भन्दा छैन।
अझै यति भड्किरहेको छ आत्मा।
हो हो हो, उहाँ यस्तैलाई बदलाको भाव क्या साँच्ची नै हुन्छ नि त्यो नानी।
ए
अब हेर्नुहोस् है, यति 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 ऊ हुन्छ कि यो कुनै अवतार भएर कसैको कोखमा जन्मिने होइन, त्यो कोखबाट सन्तानहरूले त्यो सन्तान जस्तै छोराले बाउ मार्छ भन्छ नि होइन, कसैले त्यो भएभरको सम्पत्ति सिद्धाएर होइन बाउलाई बाटोमा सुताइदिन्छ नि, त्यस्तै कुराहरू बदला लिनको लागि कोखमा जन्मेको हुन्छ क्या।
हजुर हजुर।
यो मानिसहरूलाई ज्ञान हुँदैन, के कारण यो बच्चा मेरोमा जन्मियो होइन। अब बाउले छोरालाई, छोराले बाउलाई मार्यो, अर्थात् कतिले बाउले छोरालाई मार्यो होइन, आमालाई मार्यो, आमालाई करनी गर्यो भन्ने धेरैहरू सुनिन्छ नि होइन।
बाउले पनि त अस्ति भर्खर छोरीलाई के अरे पटक पटक बलात्कार गरेको भन्ने घटना पनि तपाईँले सुन्नुभयो होला।
हो त सुने, तर नेपालमा हेर्नुहोस् है, यहीँ वसुन्धरामा एउटा यस्तो घिनलाग्दो घटना छ होइन, मलाई थाहा छ क्या, ती ससुरो बाजे बिचरा आएर रुन्थिन् क्या, रुन्थे त्यो आफ्नो नातिनीको हेरचाह बारेमा र बुहारीले गरेको अपमान होइन, असह्य कुराहरू र बुहारीले दिएको त्यो प्रेसर क्या सम्पत्तिको लागि केही सिप नलागेर के गर्दै थाहा छ, आफ्नै बोल्न नजाने नाबालिका छोरीलाई मेरो ससुराले करनी गर्यो भनेर जेलमा हालिदियो।
हजुर हजुर।
यो देश यस्तो हो क्या होइन।
होइन, के देख्छन् र मान्छेले चाहिँ होइन, ती नाबालिका भनौँ, जबकि उनले संसार देख्न भनौँ न अलिकति बुवा आमाको मात्रै माया पाएर संसार अलिकति राम्रोसँग देख्न नपाउँदै
संसारै देखेको छैनन् नि उनले त, संसारै देखेन।
संसार के हुन्छ भन्ने कुरा पनि उनलाई थाहा नपाउँदा नपाउँदै पनि उनले यो संसारबाट छोडेर गइन् होइन। यो बाध्य बनाइयो नि जुन आफ्नै छिमेकीले, हेर्नुहोस् त, आँखा निकालिदिएर जिब्रो निकालिदिएर यस्तो नरपिचास यो अपराधी जुन 16 वर्षको र एकजना अर्को एउटाको नाम चाहिँ के हो मैले बिर्सेँ होइन, ती व्यक्तिले चाहिँ त्यो बालिकालाई त्यस्तो गर्न मिल्छ 3 वर्षको बच्चालाई, ल हेर्नु त।
तपाईँलाई अनि त्यो विवेक कसरी आयो के, त्यो विवेक दानवता कसरी आयो? हो, अब मानवता हराउँदै गएको छ क्या। हामीले संस्कार भुल्यौँ है, हाम्रो धर्म कर्म रीति रिवाज बिर्सेकै कारण, भुलेकै कारण होइन यो भइराखेको छ।
हजुर हजुर।
हेर्नुहोस् है, होइन विभिन्न किसिमका हाम्रै हिन्दू धर्ममा पनि अब वैष्णवी मान्ने के मान्दिने, त्यो बिचरा 6 महिनाको बच्चा पेटमै भएका बच्चालाई होइन के के गरेर चाहिँ उसलाई जन्मिनुभन्दा अगाडि नै वञ्चित गरेको थियो। त वैष्णवी भइस, तैँले यो खानु मिल्दैन, तैँले ऊ खानु मिल्दैन, उसको स्वतन्त्रता खोइ के होइन। ती बच्चाहरू एबनर्मल भएका छन् क्या होइन। म कहाँ पनि एउटा अब नभनौँ छिमेकीको एबनर्मल भएर त्यो बच्चा देखेर मलाई यस्तो माया लाग्थ्यो, यस्तो माया लाग्थ्यो कि जन्मिनुभन्दा अगाडि नै के उसलाई कोखमै बाँधिदिएको क्या। त्यो बच्चाको आफ्नो अधिकार खै त, यो जबरजस्ती त यो बन, त्यो त एउटा कैदीलाई गरेको व्यवहारभन्दा नि बढी भयो क्या बच्चालाई। बच्चाको आफ्नो स्वतन्त्रता हुन्छ। हेर्नुहोस्, मलाई मेरो बाउको चाहना थियो होला नि डक्टर इन्जिनियर बन भन्ने होइन। मेरो त तपाईँको 11 जना परिवार त डक्टर छन्, मेरो आफ्नै दाइ पिएचडी हो होइन।
त्यो गरिमा चौधरीको पनि के सोच थियो होला होइन, केही गरौँला भन्ने थियो होला पछि गएर, हो कि नै? अहिले पो उनी बुझ्न सक्ने थिएनन् होइन, केही न केही बन्थिन् होला नि उनको पनि,
साँच्ची नै तिनी नि हो यस्ता चाइल्डहरूलाई केयर गर्नु। त्यसैले म के भन्छु भने तपाईँहरूको बच्चाहरू छ भने तपाईँहरूको बच्चाहरूको कुण्डलिनी बनाउनुहोस् होइन, कुण्डलिनी देखाउनुहोस्।
आमा बुवाको पनि अलिकति।
यस्ता बच्चाहरूलाई नै यस्तो डेन्जर हुन्छ कि जसमा चाहिँ दैवित्व शक्ति हुन्छ, दैविक शक्ति हुन्छ होइन। विश्वलाई चाहिँ म को हुँ भनेर चिनाउने खाल त्यो स्टार के एउटा भगवान् लक्ष्मी सर्वदेवी थिइन् क्या उनी, त्यस्तालाई बचाउन सकेन क्या। यो परिवारको पनि कमजोरी, प्लिज है, प्लिज मलाई क्षमा गर्नुहोस्, तपाईँहरूको म शोक परेछ, तर त्यो कमजोरी हो क्या। आफ्नो खोपामा राखेर पूजा गर्नु पर्ने बच्चालाई अलिकति केयरलेस गरेको। अस्ति भर्खरै पनि तपाईँको रामेछाप जाने बाटोमा बिचरा मलाई अहिले पनि ऊ लाग्छ, त्यहाँ पनि 3 वर्षको बच्चा,
हजुर, 3 वर्षकै है।
3 वर्षको बच्चा है गायब, अझसम्म भेटेको छैन। हेर्नु
अनि भेटेको भन्ने कुरा आएको थियो नि फेरि।
कहाँ, हिमाल केसी,
ए
हिमाल केसी छैन, भेटेको छैन, हिमाल छैन छैन।
भेटेको छैन है?
उसको आमा बाउहरू बिचरा मेरो पनि आइराख्नु भएको थियो।
ए हजुर हजुर।
यो मानव तस्करी पनि धेरै छ है। र अहिले नेपालमा मानव बलि पनि गर्न थाल्यो क्या तपाईँको यो भोटेकोशीतिर होइन, सुनकोशीतिर राति राति लगेर मानव बलि गर्न थाले अब है। यो संसार उल्टो गतिमा जाँदैछ कि, उल्टो गतिमा जाँदैछ कि, जसलाई रोक्न सकिन्छ। अब तपाईँहरूले देखिहाल्नुभयो होला, केही समय अगाडि चाहिँ हाम्रै ठुला ठुला तपाईँका कर्मचारीहरूले, भ्रष्टाचारीहरूले होइन, त्यो एउटा मान्छेलाई पदबाट निकाल्नुलाई भारतबाट चाहिँ तान्त्रिकहरू नेपाल झिकाएर होइन कालो बोकाहरू दिएको सुनिहाल्नु भएको थियो होला होइन। यस्ता किसिमका कार्यहरू त्यो तान्त्रिकहरू नै हो, सिक्दा सबै कुरा सिकिन्छ क्या। गुरुले उल्टो विद्या पनि सिकाउनु भयो हुन्छ, सुल्टो विद्या पनि सिकाउनुहुन्छ। यहाँ त तपाईँहरूको मिडियाकर्मी मध्येमा यहाँ तान्त्रिक पनि हुनुहुन्छ होइन, तपाईँहरू मध्येमै हुनुहुन्छ, उहाँलाई पनि थाहा छ। उल्टो विद्या पनि सिकाएको हुन्छ, सुल्टो विद्या पनि सिकाएको हुन्छ। त्यसो गुरुले के भन्ने हुन्छ नि, यो उल्टो विद्या तैँले प्रयोग नगर, यद्यपि कहिले पनि तेरो आफ्नो फाइदाको लागि यो तैँले प्रयोग गरिस् भने यसैले तँलाई विनाश बनाउँछ है भनेर गुरुले पटक पटक चेतावनी दिएर सिकाएको हुन्छ क्या।
जस्तै गरिमा चौधरी ती नाबालिकालाई चाहिँ जतिले दुईजनाले चाहिँ बलात्कार गरेर जुन हत्या गरे होइन, एकजना नाबालक पर्नुहुँदो रहेछ, 16 वर्षको हुँदो रहेछ होइन। अनि नाबालक भनेर चाहिँ यत्तिकै छुट पाइन्छ, अनि बलात्कार चाहिँ गर्न सक्ने होइन, अनि नाबालक भनेर चाहिँ केही वर्ष अथवा केही महिनासम्म राख्ने, सजाय कम गर्ने, यो कानुन चाहिँ अलिकति फितलो जस्तो लाग्यो तपाईँलाई?
हो, यो कानुनमा धेरै फितलो छ, तर कतिपय कानुनहरू बनेका कानुनहरू अझै यति मात्र होइन, 16 वर्ष होइन, यो 18 वर्षभन्दा मुनिकोलाई नाबालक भनिन्छ। हामी चाहिँ यो कुरा चाहिँ सबैलाई जानकारी होस् होइन, हामी संयुक्त राष्ट्र सङ्घको सदस्य हौँ र संयुक्त राष्ट्र सङ्घको कानुन भनेको हाम्रो संविधानभन्दा पनि एक स्टेप माथि हुन्छ होइन। त्यसैले यो देशमा मृत्युदण्ड कसैलाई पनि दिन मिल्दैन होइन, मिल्दैन होइन।
दिन मिल्दैन मृत्युदण्ड? किन मिल्दैन गुरु?
त्यो माइती घरमा 2 दिन गयो, मृत्युदण्ड they they भनेर उफ्रियो होइन, एनजिओको पैसा पचायो, हेर्नुहोस् होइन, पचाएको मात्रै हुन्, मिल्दै मिल्दैन क्या।
ए एनजिओको पैसा पचाएका हुन् तिनीहरूले? ए
संविधानलाई नै संशोधन गरेर संयुक्त राष्ट्रसङ्घको सदस्यताबाट छुट्टिनुपर्छ।
कतिपयले त के भने तपाईँले यस्तो भन्दै गर्दा चाहिँ होइन हाम्रो पनि छोराछोरी छ, हाम्रो पनि छोरी छ होइन।
ओ बाबा, म त भन्छु मृत्युदण्ड हुनु पर्यो, तर क्या दिँदैन कानुनले दिँदैन। यथार्थ सत्य त बोल्नु पर्यो, यस्तो ठाउँमा बसेर झुटो कुरा बोल्नु हुँदैन क्या, मिल्दैन। नेपालले कुनै पनि उसलाई मृत्युदण्ड दियो भने हामीले संयुक्त राष्ट्र सङ्घबाट पाउने धेरै सहयोगहरू चाहिँ हामीले गुमाउनु पर्ने हुन्छ
सुदन गुरुङले पनि भन्नुभएको छ भर्खरै मात्र होइन, मृत्युदण्ड दिन मिल्दैन भन्नुभएको छ।
होइन। यथार्थ सत्य हो होइन। यहाँ त कसरी सत्य बोल्नेलाई होइन लात्ती हान्ने चलन छ क्या होइन। अनि कुसत्यलाई माथि लगेर माथि लगेर, जस्तै आइजिबी प्रकरण हेर्नुहोस् है, यहाँ दुईजना है आइजिबीसँग हुन त फेरि मलाई अरेस्ट गर्लान् होइन, मलाई अरेस्ट गर्लान्। यहाँ दुईजना उहाँहरू सँगसँगै हुनुहुन्छ क्या, दुईटालाई नै आइजिबी बन्नु परेछ, लाइफ लङ बडीगार्ड होइन, सेक्युरिटी गाडी होइन।
हजुर हजुर।
अनि त्यो मेहनतिलो आइजिबीलाई एकजना उचालेको छ होइन। सबै क्या यो खेल जबसम्म यो देशमा बन्द हुँदैन, तब घृणा खेल जबसम्म बन्द हुँदैन नि, तबसम्म यो देशले कहिल्यै पनि सुगतिमा जान पाउँदैन र तपाईँ हामी भोकाको भोकै नाङ्गाको नाङ्गै हो के
जस्तै अब मरेर जाने मान्छे त मरेर गइसके होइन गुरु, अब तिनको न्यायको लागि त पनि यो सरकारले चाहिँ अलिकति पहल अगाडि नबढाएको जस्तो देखिन्छ क्या होइन। ती नानी गरिमा चौधरीले न्याय चाहिँ के गरी पाउँछिन् हो? माइती घर मण्डलामा नारा जुलुस गरेर मात्रै पाइने हो कि अथवा के गरेर पाइने हो?
हो। त्यो नानीलाई अब न्याय पाउने भनेको चाहिँ के हो भने नि, तपाईँको जसले त्यो नानीको जीवनलाई बर्बाद गर्यो र बर्बाद गर्नलाई सहयोग गरायो, त्योहरूलाई कानुनले दिएअनुसार दण्ड सजाय दिने,
हजुर हजुर। कस्तो सजाय दिनुपर्छ?
कानुनले दिएको सजाय हेर्नुहोस् है होइन। हामी त भन्छौँ, म भन्छु होइन, यस्तालाई मृत्युदण्ड दिनुपर्छ भनेर, तर मिल्दैन क्या, मिल्दैन, कानुनी राज्यमा मिल्दैन होइन। अनि यो फोकटलाल माइती घरमा गएर करायो, एनजिओको पैसा पचायो, यो हुँदैन क्या यथार्थ सत्यमा होइन। तर धेरैभन्दा आजीवन कैद दिन सकिन्छ होइन, आजीवन कैद गराउने र त्यसलाई जति त्योहरूले गरे त्यसका सम्पूर्ण सम्पत्ति हरण गरेर होइन उसका परिवारलाई दिने र राज्यबाट पनि छुट्टै कोर्स खडा गर्नु पऱ्यो कि
राज्यबाट त छुट्टै कोष भन्नाले कस्तो?
यस्ता किसिमका घटनाहरू भइहाल्यो भने होइन ती परिवारलाई अब के गर्ने त, केही न केही त गर्नु पऱ्यो नि त।
होइन, क्षतिपूर्तिको कुरा गर्नुभएको छ भन्नुभयो होला तपाईँले होइन, क्षतिपूर्ति दिएर चाहिँ ती बच्चीले ती फिर्ता आउँछ भनेर भन्छन् क्या।
मान्छेको ज्यान फिर्ता आउँदैन आउँदैन आउँदैन, मलाई थाहा छ यो कुरा, तर सानो केही न केही सान्त्वना त दिनु पऱ्यो नि त, गर्नु त पऱ्यो नि, त्यो कर्तव्य हो प्रत्येक एउटा भनौँ न नेपाली भनेको हामी सबै छिमेकी हौँ क्या, चाहे तराईमा बसो चाहे हिमालमा बसो, सबै नेपालीले त्यो राज्यले दिने पैसा भनेको तपाईँले दिने हो, मैले दिने हो, उहाँले दिने हो के, बुझ्नु भएन?
सहयोग त होइन पर्यो।
राज्य आफैसँग पैसा हुँदैन, तर राज्यले दिनुपर्छ भनेको त्यो मतलब सबै नेपालीले 50 पैसा 1 रुपियाँ भए पनि तपाईँको 3 करोड नेपाली छौँ हेर्नुहोस् त होइन, 50 पैसा मात्रै दिए पनि 1.5 करोड हुन्छ, उसको परिवारले केही गर्न सक्छ कि। ल त आज भनौँ त यो गरिमा चौधरीको लागि डोनेट गरौँ, एक एक रुपियाँ तपाईँको मोबाइलबाट कटाउ न, सबैले चलाएको छ त, मेरो मोबाइलबाट 1 रुपियाँ कटाउ, एनडिसीले त्यो बनाउ न, सबैले खुसी भएर दिन्छ नि, कसैले 10 रुपियाँ दिएला नि, कसैले हेत्तेरी सरकारले एउटा कोष बनाउ न अहिले भर्खरै, तर फेरि व्यक्तिगत ऊ चाहिँ नबनाऊ है, त्यो लुटेर खाने धन्दा हो फेरि।
एक करोड त उठ्छ होइन? हजुर
यहाँ धेरै सभासदहरूदेखि लिएर होइन सङ्घ संस्थाहरू पनि छ तपाईँको है, यो बनाए यसमा पैसा हाल्दै फल्नालाई सहयोग गर्छु भने त्यो चाहिँ होइन है।
हजुर।
सरकारले नै आज यति जम्मा भयो, आज यति जम्मा भयो, आज यति जम्मा भयो भने त्यसलाई गर के केही गर, त्यो भन्न चाहन्छु म चाहिँ।
त्यसो भए गुरु तपाईँसँग त अलिअलि शक्ति पनि होला होइन? त्यो बलात्कारलाई यहीबाट दण्ड मिल्दैन हजुरले कुनै मन्त्र गरेर
होइन, हेर्नुहोस् मैले भनेँ नि, सुन्नुहोस्, ओ सुन्नुहोस् होइन, मैले तपाईँलाई भनेँ त अघि नै पनि तपाईँहरूले इन्टरभ्यू लिनुभन्दा अगाडि नै भने कतिपय कुरा मैले बदलाको भावनाले मेरो आफ्नो फाइदाको लागि त्यस्ता कार्यहरू गर्नु हुँदैन।
दण्ड दिने कि हुन्छ नि यस्तो दण्ड? हजुर शक्ति त होला नि होइन? हजुर
गुरुले त हामीलाई उल्टो विद्या पनि सिकाएको हुन्छ, सुल्टो विद्या पनि सिकाएको हुन्छ। मैले भने तपाईँको यहीँ नै तपाईँको पत्रकारमध्ये पनि कुनै धामी झाँक्री हुनुहुन्छ, साँच्ची नै भन्ने भने तपाईँको उहाँहरूले लाएको कपडा अथवा कपाल होइन, कपडा कपाल मात्रै भयो भने र 21वटा सियो भयो भने मान्छेको जीवन स्वाहा गर्न सकिन्छ क्या, सकिन्छ क्या।
हजुर। ए
तर त्यो गर्नु मिल्दैन क्या, मिल्दैन
मिल्दैन है? किन तपाईँलाई कारबाही हुन्छ?
होइन। त्यो मेरो माथि जसले चाहिँ मलाई चलाइराख्नु भएको छ नि, उहाँले मलाई कारवाही गर्नुहुन्छ, ममा भएका शक्तिहरू नष्ट हुन्छ होइन।
हजुर। ए
आज मैले छोएका र मानिसहरू बिरामीहरू ठिक हुन्छ, मैले प्रत्येक गरेका भविष्यवाणीहरू पुरा हुन्छ, तर भोलिदेखि त्यो कार्य हुँदैन क्या
जस्तै गरिमालाई जुन बलात्कार गर्ने व्यक्ति छ नि त्यो नाबालक हो, त्यसलाई चाहिँ तपाईँहरूको दण्डद्वारा चाहिँ के सजाय दिनु मिल्दैन? तपाईँको शक्तिले गर्दा मिल्दैन त होइन? सानोतिनो भए पनि केही न केही
होइन। सानोतिनो भने हो त्यो, अब त्यसलाई दण्ड सजाय दिने भनेकै त्यसले अब समाजमा चेतना फैलाउने हो क्या, यस्तो कार्य नगर, मैले अपराध गरेँ होइन, तर अब तिमीहरूले यस्तो अपराध नगर, मैले जानेर हुन्छ अनजान हुन्छ त्यो गरेँ होइन, ठुलो महापाप गरेँ, महापाप गरेँ होइन, तर तिमीहरूले नगर भनेर होइन,
ध्यानपूर्वक सम्झाएर सम्झिन्छ होला त त्यो मूर्ख मानिसले।
एउटा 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 देशको ऐना बन्ने। जस्तै आज विरूपा किन राखेको थाहा छ?
हजुर।
त्यो विरूपा कली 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 भनिन्छ नि, किन थाहा छ? उसले आफ्नै आमालाई सम्भोग गरेर त्यो राखिएको हो कि त्यो दृश्य हो क्या। यस्ता किसिमको दण्ड सजाय भोग्नुपर्छ अनि यस्ता कार्य गर्नेले भने एउटा जनचेतनाको लागि होइन पनि हो क्या। तर कतिले हामीले त्यो बुझ्न सक्दैनौँ होइन। ती मानिस
अनि के कारणले गर्दा चाहिँ ती नाबालकले चाहिँ दयामाया नभएर होइन, ती बच्चीको हुन्छ नि त, मेरो पनि बहिनी होला, मेरो पनि दिदी होला भनेर नसोचिकन चाहिँ के कारणले चाहिँ उनीहरूले चाहिँ बच्चीलाई चाहिँ बलात्कार गर्न पुग्छन्?
ओ यो तपाईँको भनौँ कुल, जब तपाईँको घर परिवारमा कुल बिग्रिन्छ, पितृ बिग्रिन्छ होइन, अघि नै मैले तपाईँलाई भने हामीले गरेका जुन धर्म रीति रिवाजहरू हामीले परिवर्तन गर्छौँ होइन। बाउबाजेबाट मान्दै आएकोलाई हामीले ए यो त अब होइन, अहिलेको मोडर्न युगमा कहाँ यो मानेर हुन्छ, कहाँ यो मानेर हुन्छ भनेर उस्तो गर्नुपर्छ भनेर हामी मोडर्न बन्छौँ नि।
यस्तो गर्नुपर्छ भन्ने होइन?
हो, यही कारण चाहिँ ती बच्चाहरूमा चाहिँ त्यो दानवीय शक्तिहरू ऊर्जाहरू बढी हुँदै जान्छ क्या होइन। अनि त्यो ब्रेनमा, मानिसको ब्रेन भनेको 0.3 सेकेन्डमा चल्छ क्या होइन।
हजुर।
अनि त्यो दानवीय शैतानीहरूले चाहिँ क्लिक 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 गरे हुन्छ, त्यो गरौँ भन्ने हुन्छ, उसले केही देख्दैन कि त्यो बेलामा, अन्धो हुन्छ, उसलाई अन्धकारमा बनाएको हुन्छ क्या।
ए।
त्यो भनेको कुल पितृहरूको चाहिँ हामीले पूजा आजा नगर्नु हो, हामीले रीतिरिवाजलाई लत्याउनु हो, हामी आफै मोडर्न बन्नु हो होइन। दैनिक घरमा दियो बल्ने घरमा दियो बाल्न छोड्नु हो होइन, दैलो लिपपोत गर्ने ठाउँमा लिपपोत गर्न छोड्नु हो होइन।
तपाईँले यो भनिराख्दा गुरु पूजाआजा गर्ने पनि धेरै हुनुहुन्छ होइन, त्यही घरमा चाहिँ नराम्रो चाहिँ घटना घटिरहेको हामी देख्छौँ क्या। पूजाआजा मात्रै गरेर हुँदो रहेनछ है भन्ने कुरा पनि त्यहाँबाट देखियो नि होइन र?
होइन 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 होइन, सुन्नुहोस् सुन्नुहोस्, तपाईँलाई म भन्छु के यही कुराहरू, ओम शान्तिमा जाने, कपडा ओम शान्तिको लाउने होइन, घरमा बुहारीलाई पेल्या पेले गरेर भोको राख्ने होइन, वैष्णवीको माला लाउने होइन, अनि ठुला ठुला पसल राखेर झुटो बोलेर व्यापार गर्ने हो।
कि राम्रो व्यक्तिहरू पनि त चाँडै जाँदो रहेछन्, भगवान्को प्रिय हुँदो रहेछन् होइन? हजुर हजुर हजुर।
यो भएर कि पूजा र घन्टी बजाएर मात्रै तपाईँले फल पाउनुहुन्न क्या, पूजा र घन्टी नै बजाउनु पर्दैन के होइन। तपाईँले संस्कार फलो गर्नुहोस् होइन।
पितृको तिथिको दिन जसरी श्राद्ध गर्नु थियो त्यो श्राद्ध गर्ने होइन, बिहान बेलुका साँझमा पितृहरूलाई कुल पितृलाई सम्झेर जल चढाउने, पानी चढाउने, पितृको लागि पानी राख्ने होइन, ती कार्यहरू कन्टिन्यू गर्नुहोस् न। तपाईँको लङ बसेर ए गरेर त्यो आराधना मात्रै गरेर हुँदैन क्या।
बाहिर देखावटी गरेर मात्रै भएन।
हो, यहाँ देखावटी बढी भयो, सो अफ बढी भयो क्या।
ए, भित्र आत्मादेखि गर्नु पर्यो होइन?
हो, मनबाट
भित्र पाप छ होइन, बाहिर देखाएर मात्रै भएन, भित्र त्यो पापलाई पखाल्नु पर्यो।
यहाँ लट्टा यस्तो राखेको छ है, अनि नाम चाहिँ के भनेको छ, भोले बाबा काली भनेको छ, यस्तो लट्टा राखेको छ त, उग्रचण्डी बनेको छ, थरी थरीका बोयफ्रेन्ड राखेका छन् है, घरमा बुढालाई छलेका छन् है, म धर्मस्थानमा गइराखेको छु, म यो गर्न गएको छु, यो गर्न गएको छु, बिचरा त्यो सोझो बुढा है होला नि त भनेको छ होइन, बुढी मस्ती बोयफ्रेन्डसँग रमाइरहेको छ।
उग्र चण्डी बनाएको छ होइन?
यो संसार आँखाले देखेको संसार हो कि होइन। यस्ता जबसम्म यो कुराहरू के उहाँहरूले पनि अलिकति गिल्ट फिल गर्नु पऱ्यो कि मैले कस्तो कुकर्म गरिराखेको छु होइन, मेरो एउटा भगवान् जस्तो श्रीमानलाई लात्ती हानिराखेको छु। अनि त्यो केटाले पनि सोच्नुपर्छ कि अर्काको श्रीमती हो भन्ने थाहा पाइ पाइ होइन, आज मैले अरूको श्रीमतीलाई त्यो गरिराखेर अरूको श्रीमतीको पैसा खाएको छु भने भोलि मेरो श्रीमतीको कसैले खाइदिने मलाई के होला? मैले अपराध गरिरहेको छु, यो अपराध गर्नु हुँदैन, अरूको नारी परनारीलाई छुनु हुँदैन भन्ने कुरा यदि युवामा त्यो चेतना आउँछ भने होइन, र मेरा भगवान् जस्तो श्रीमानलाई छल्नु हुँदैन भन्ने कुरा त्यो नारीलाई चेतना आउँछ भने यस्ता कुकर्महरू हुँदै हुँदैन क्या
जस्तै सानै बच्ची गरिमा चौधरीको आत्मा कहिलेसम्म भट्केला सर? के के गरी त्यो आत्माले निकास पाउला?
होइन।
पुनर्जन्म कस्तो होला त उनको? तपाईँले के देख्नु भएको छ?
साँच्ची नै अब त्यो भन्दाखेरि चाहिँ उहाँको लागि हवन रुद्री लाउने होइन, यज्ञ गर्ने धेरै कार्यहरू गरेर उहाँलाई तार्नुपर्ने हुन्छ होइन।
हजुर। ए
त्यसैले मैले के भन्छु भने सरकारले चाहिँ यस्ता कुराहरूलाई विशेष राहत दियोस् कि, किनभने एउटा यज्ञ हवन लाउँदाखेरि तपाईँको केही नभए पनि 2-4 लाख 5 लाख खर्च हुन्छ। तपाईँको ब्राह्मणहरू राख्नु पर्यो, पढाउनु पर्यो, ब्राह्मणलाई दान गर्नु पर्यो होइन, दुनियाँ गर्नु पर्यो, गाई दानदेखि लिएर सैया दान दुनियाँ दानहरू हुन्छ होइन, त्योहरू गर्नु पर्यो।
हो हो,
त्यो तर्छन् तर्छन्,
त्यो गऱ्यो भने पार तरिन्छ? तर्छ है? ए, आत्मा भट्किँदैन।
भड्किँदैन, त्यो 100% भड्किँदैन।
ए
तर त्यो गर्नु पर्यो क्या। त्यो पनि फेरि कस्तो भने अचेलको मोबाइल नेपालमा बसेर अमेरिकामा श्राद्ध गरेर पनि देखेको छु, त्यो त्यसरी हुँदैन, त्यसरी हुँदैन तपाईँको है।
फोनको भरमा होइन? ए अँ।
ब्राह्मणले पढेर होइन तपाईँको 21 दिनमा के अरे सिद्धिने काम 21 घन्टामा सिद्ध्याएर पनि हुँदैन तपाईँको है। जुन वे छ नि, विधि छ नि, त्यो विधिलाई परिपूरक तरिकाले गरेर मात्रै गर्नुपर्छ होइन।
जस्तै गरिमाको आमा बुवालाई के बितेको होला होइन? त्यो नाबालिकाको त केही दोष थिएन, तर अहिले बाटोमा आएर रोइराख्नु भएको छ, कराइराख्नु भएको छ, हामीलाई न्याय देऊ न्याय देऊ भनिराख्नु भएको छ। न्याय पाउने ठाउँ अहिलेसम्म यो सरकारले, पुरानो सरकारले कसैले पनि दिन सकेन क्या होइन? अब के आशले उहाँहरूको लाई चाहिँ न्याय दिलाउने कि उसो भए?
अब हेर्नुहोस् है, यो कुरा भन्दाखेरि अब न्याय भनेको के हो भन्दा जसले अपराध गर्यो होइन, अलिकति अब भनौँ न यो बनेको कानुनहरूलाई नै धेरै कुराहरू संशोधन गर्नु बाँकी नै छ, मैले अघि नै भने होइन।
हजुर।
अब अहिले नेपालको कानुन न्याय भनेको जसले अपराध गर्यो त्यसलाई च्याप्प समात्ने, जेल हाल्ने, थुनिदिने, त्यो सिद्धियो क्या।
हो, अनि 1-2 वर्षमा छुट्याइदिने।
त्यो मात्रै होइन क्या, यति वर्षमा छुट्टै त्यो होइन क्या होइन। मैले भने जसले त्यो अपराध गर्यो त्यसको सम्पत्तिहरू सम्पूर्ण हनन गरिदिने, जसको क्षति परेको छ उसलाई दिने, सरकारबाट राहत दिने, न्याय दिने, जसरी हुन्छ उसको परिवारलाई यो महसुस गराउनु पर्यो कि हामीले न्याय पायौँ भनेर क्या।
जसले हत्या गरेको छ, जसले बलात्कार गरेको छ नि, त्यही व्यक्तिलाई चाहिँ सधैँको लागि आजीवन राख्न मिल्दैन जेलमा?
अब मैना सुनुवार हेर्नुहोस्, मिल्छ राख्नु, त्यो कानुन बनाउनु पर्यो।
त्यही त।
हेर्नुहोस्, मैना सुनुवार तपाईँले माओवादी कालमा भएको प्रहरीहरूले दमन गरेर अथवा आर्मीहरूले दमन गरेर मारेका लास अहिले पनि टिचिङ हस्पिटलमा छ होइन।
हजुर।
उसको आमा ज्यान जोगाउनु नसकेर यहाँबाट अमेरिका भागेर गइन्, अहिले अमेरिकामा छिन्, बिचरा बुढीमा रात दिन रुन्छिन्, टिचिङ हस्पिटलमा लास छ कसैले बोलेको तपाईँहरू बोलिदिनु भएको छ? राज्य बोलेछ होइन? जेनजीको सरकार, जेनजीको सरकार के को आयो? जेनजीको सरकार के अहिले पनि के चाहिँ गरेको छ कि? मैले त यो सरकारको लागि म पूजा गर्ने मान्छे हेर्नुहोस् है, सरकारले अहिले यस्तो स्टेपहरू गर्दैछ जुन स्टेपले अब सरकार बिस्तारै आफै पतन हुने देखिराखेको छु है। यो नहोस्।
हस्, thank you so much Guru.
जय होस्।